ललितपुरको ज्याठाबहाल स्थित पद्मवर्ण महायान विहारमा हरेक महिनाको 1 गते नियमित रूपमा हुँदै आइरहेको आर्य तारा पूजा समापन भएको छ। पाटनको ज्याठाबहाल स्थित पद्मवर्ण महायान विहारमा हरेक महिनाको 1 गते आर्य तारा पूजा हुँदै आइरहेको छ। सोही क्रममा भाद्र 1 गते पनि तारा पूजा भएको हो।
शुद्ध मन यापेकमा सकले खुसी जुल्ला और नागे पनि रोग न मनला इपि सन्तोष जुल्ला इपि शान्त जुल्ला इपि खुसी जुल्ला वे पूजा। या करुणामय लुमंगा नाग पूजा या माउजा सके नन करुणामय लुमंगा ले लिप्ते दया माया त्याया इम त खुसी जीम इम त शान्त जीम इम रोग लन्म इपि सन्तोष जीम या पटला जित मान या अर्का नि मान खोजे इपिन त मान यातला वे इपि खुसी जीबी या चिज मान यासे कि मान यासे कि खुसी यासे कि खुसी यासे कि सन्तोष यासे कि सन्तोष यासे कि जन्म जिमले धोबी बिमानी हो तोले पिन इना ने मार्गा चिज खुसी नाते मार्गा चिज संस्कार ब्याटो नि।
बिहानको समयमा भएको पूजामा आनीहरू, लामाहरू सहित देश विदेशका श्रद्धालुहरूको सहभागिता रहेको थियो। सोही अवसरमा सामूहिक रूपमा आर्यताराको पूजा भएको थियो। महिनाको एकपटक मात्रै आर्यतारा पूजा गर्न सकेमा जस्तोसुकै अप्ठ्यारो परिस्थिति आए पनि समाधान हुने र मानव जीवनमा आइपर्ने विभिन्न बाधा अडचनहरू सहजै रूपमा हटेर जाने भएकाले आर्यतारा पूजाको विशेष महत्त्व रहेको छ।
अब यो पद्मवर्ण महाविहारमा चाहिँ नि म पनि अब धार्मिक दृष्टिले अब मेरो जेनेरेसनको कामलाई मेरो बजे पनि एउटा अनि भएर यहाँ बसेरै जानुभएको थियो। यो बुद्ध धर्म सम्बन्धी धेरै यस्तो काममा चाहिँ नि हाम्रो टिबेटन गुरुहरूले हाम्रो अमेरिकातिर मात्रै होइन, युरोप जहाँ पनि हामीले धेरै च्यानलबाट यो ऊ भएको देख्छु। त्यस कारण चाहिँ अब यस्तो हिसाबमा भन्दाखेरि पनि हाम्रो भोल्ट च्यानलबाट कहिलेकाहीँ अब उहाँहरूले हरेक प्रचार गर्नुहुन्छ त्यसको मेडिटेसन सम्बन्धी, त्यस्तो अब आफ्नो मेन्टल उसको लागि सम्बन्धी पनि हाम्रो यो बौद्ध धर्मले धेरै सहयोग गर्ने पाएको रहेछ। त्यस कारण चाहिँ त्यसमा धेरै नै अब उहाँहरूलाई पनि कृतज्ञता भन्नै पर्छ। तारा पूजा भनेको त अब सुनेअनुसार त अब तारै भन्छ। तारा भनेको त अब रोग निवारण हुने, केही दुःखहरू हुने होइन, त्यस्तो आफ्नो विपत्तिलाई केही उ गर्ने, त्यसको लागि चाहिँ नि यो बुद्ध धर्ममा धेरै महत्त्व छ यो तारा पूजाको बारेमा। त्यस कारण चाहिँ नि अब यो जहाँ पनि अब यस्तो तारा पूजा त्यस्तो भयो भनेदेखि प्रायः जसो सुन्ने बुझ्नेमा हामी चाहिँ जाने नै गर्छौँ। अब यहाँ बिहारमा पनि आज तारा पूजा र हाम्रो अर्को केही विशेष पूजा पनि उहाँ गुणाको स्टार्टिङदेखि नै यहाँ सुरु भइराखेको छ। त्यसको लागि म यहाँ त्यही सानो जानकारी तारा भनेको कुरा यस्तो भन्ने मैले भन्दैछु अहिले। हाम्रो अब पक्कै हो यो पनि, किनभने बुद्ध जन्मेको देश भनेर अब हामीले चिनाउनै पर्छ। अब अहिले त धेरै धेरै यो अब यस्तो च्यानलबाट पनि धेरै अब प्रचार प्रसार भइरहेको छ। अब सानो कुरा हामीले पनि मेरो सानो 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 पसलमा पनि हामीले Buddha born place in Nepal भनेर हाम्रो धेरै प्रचारहरू त्यस्तो ब्याग स्यागहरू त्यस्तो पनि डिस्प्ले गर्ने गरिराखेका छौँ। मान्छेहरूलाई कोही कोहीले एक्सप्लेन पनि यस्तो कुरामा गर्छौँ। तर अब बुद्ध जन्मिएको देशबाट भएर पनि अब हामीले यो कुरामा चाहिँ हामीले हाम्रो सबै ठाउँबाट सबै दृष्टिबाट हामीले केही यसको लागि प्रचार प्रसार गर्न आवश्यकै छ।
आर्यतारा पूजा गर्नाले निरोगी हुने र आत्मसन्तुष्टि बढ्ने विश्वासका कारण आर्यतारा पूजाप्रति उपासक उपासिकाहरूको ठूलो आस्था र विश्वास रहेको छ।